विदुरजी कहाँ जानुभयो? हरिद्वार मैत्रेयजीका पासमा जानुभयो। उद्धवजी कहाँ जानुभयो? त्यो भगवानको खराउ ल्याएको थियो पादुका, पादुका उठाउनुभयो। द्वारकाबाट ल्याएको पादुका थियो, त्यो शिरमा राखेर भगवान श्रीकृष्णको भजन गर्दै गर्दै बद्रिका आश्रमतिर प्रस्थान गर्नु। गमिष्ये दैतं तस्य बदर्याश्रम मण्डलम यत्र नारायणो देवो नरश्च भगवान ऋषि। जहाँ भगवान नरनारायण तपस्या गर्नुहुन्थ्यो त्यो बद्रिका आश्रमतिर प्रस्थान गर्नुभयो। मृदु तीव्रं तपो दीर्घं ते पाते लोकभावकम्। सारा प्राणीको परम कल्याणको लागि जगदीश्वर भगवान श्री प्रभु श्री कृष्ण नर र नारायणका रूपमा प्रकट भएर तपस्या गर्नुहुन्थ्यो। त्यो बद्रिका आश्रममा जानुभयो उद्धव। भज मन बदरी विशाल नटवर गोपाल,
भज मन बदरी विशाल, भज मन गोविन्द
गोपाल।
गोपाल गोपाल गोपाल
गोपाल नन्दलाल,
ओ गोपाल नन्दलाला।
भज मन बदरी विशाल नटवर गोपाल।
मन भज मन बदरी विशाल, भज मन गोपाल।
भगवानको कीर्तन गर्दै बद्रिका आश्रममा जानुभयो र उद्धवजी भगवान बद्रीनाथ बद्री विशालको दर्शन गर्दै भगवान श्री बद्रीनाथका पार्षदका रूपमा त्यहाँ बसेर भजन गर्नुभयो।
जय हो
अद्यापि अहिले पनि बद्रीनाथमा उद्धवजी भगवानको भक्ति गरेर बद्रीनाथको मन्दिरभित्र बसिरहनु भएको छ। श्री उद्धवजी महाराजको
जय जय हो।
भगवानले उद्धवलाई गोलोक लानु भएन, बद्री विशाल क्षेत्रमा पठाइदिनु भयो, जाऊ त्यहाँ भजन गर। हेर्नुभयो, ज्ञानी आफूलाई ज्ञानको पात्र जसले सम्झन्छ नि धेरै जन्मसम्म उसले यही संसारमा भटक्नुपर्छ। उद्धवजीलाई पहिला ज्ञानको अहंकार थियो, फेरि गोपिनीका पास पठाउनु भयो, फेरि द्वारका लिएर जानुभयो, फेरि पनि यिनको त्यो ज्ञानको तुस छ, मेरो प्रेममा पूर्ण भरोसा छैन भन्ने सम्झेर फेरि भगवानले जाऊ बद्रिकाश्रममा एक कल्पसम्म तपस्या गर भनेर पठाइदिनु। अहिले पनि बद्री विशालमा उद्धवजी तपस्या गरिरहनु भएको छ, भगवानको चरण पादुकाको सेवा गरिरहनु भएको छ। हेराजन अब यता उद्धवजी उता गएर तपस्या गर्नुभयो, यता विदुर मैत्रेयजीको भेट भयो। सबैजना दुवैजना उठ्नुभयो, नमन गर्नुभयो। एक आपस साधुले एउटा सन्तले अर्को सन्तलाई आदर गर्दछ। ऊपर ऊपर कोही सब कोही चले, ऊपर ऊपर सब कोही चले, नीचे न चले कोही। जो नीचे चल्न सिके सबसे ऊपर होई। हिन्दीमा कहावत पनि छ, उँधो हेरेर हिँड्ने मान्छे कहिले लड्दैन अरे। तर अहङ्कारको पास छाती फुलाएर हेर्दै हिँड्यो भने त्यो हजारपल्ट धरतीमा लड्छ, ठेस खान्छ, अम्ला भाग्छ, ठक्कर खान्छ, दुःख पाउँछ। त्यसैले तल हेरेर हिँड्न सिक्नुपर्छ, अथवा विनम्र हुनुपर्छ, मिठो बोल्नुपर्छ। वाणी कहिले नराम्रो बोल्नुहुन्न आमा हो, मिठो बोल्नुपर्छ। संसारलाई प्रभाव पार्ने अरू केही छैन हामीसँग, एउटै मात्रै सामग्री हो, त्यो वाणी। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव। क्या मिठो छ। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव। मिठो बोल्नेसँग सर्वे तुष्यन्ति, के हुन्छ? सबै खुसी हुन्छ, होइन? प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् तदेव वक्तव्यं वचने किम दरिद्रता। ए आमा बा, किन नराम्रो बोल्ने, मिठो बोल्नु नि, मिठो बोल्दा भयो। तर हामी छिद्र बोल्छौँ, ए हुन्छ जा, पर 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 भन्छौँ, अर्कालाई होच्याइहाल्छौँ। यही हो हाम्रो दुर्भाग्य। सबैलाई मिठो बोल्ने, प्रेम गर्ने, दया करुणा गर्ने। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यहाँले उपकारी, दयालु, विनम्रता, शालीनता, सभ्यता, भव्यता, विशालता बन्न सिक्नु सबभन्दा ठुलो जीवनको वरदान हो। अगाडि भन्नुहुन्छ, दुवैजना महापुरुषले नमस्कार गर्नुभयो। मैत्रजीले विदुरजीलाई आसनमा राख्नुभयो। अब विदुरजीले पनि मैत्रजीलाई गुरु सम्झेर चरणमा वन्दना गर्नुभयो। अनि समाचार सोधासोध भयो, खबर के छ? ठिकै छ। विदुरजी, आज हजुर कताबाट सवारी भयो? आफ्ना सारा घटना बताउनु भयो, हस्तिनापुर आदिको सारा प्रपञ्च घटना बताउनु भयो। र विरक्त भएर मैले द्वारमा आफ्नो धनुष फालेर म तीर्थाटन गर्दै गर्दै वृन्दावन आएँ। वृन्दावनमा महाभागवत परम वैष्णव उद्धवसँग भेट भयो। उद्धवजीलाई भगवत चरित्रको जिज्ञासा गरे र यो दुःख निवृत्तिका विषयमा प्रश्न गरेको थिएँ। उहाँ त मै दुःखको समुद्रमा डुबेको छु, मैले के उद्धार गर्छु, जाऊ तिमी हरिद्वारमा जाऊ, त्यहाँ मैत्रीजी हुनुहुन्छ, उहाँसँग प्रश्न गर्नु भन्नुभयो र म आएँ। अनि एउटा कुरो साँच्ची, भगवान श्रीकृष्णले गोलोक जाने खेरमा तपाईँको याद गर्नुभएको थियो अरे मैत्रीजी। अब त मैत्रीजीलाई बडा आनन्द आयो, मन गदगद भयो, कण्ठ अवरुद्ध भए, आँखाबाट बर्बर आँसु झरो। भगवानले मलाई स्वधाम जाने खेरमा मेरा प्यारा भक्त भनेर याद गर्नु। एकछिन त मैत्रीजी पनि आँखाबाट बर्बर आँसु झार्नु, भगवानको स्तुति गर्नुभयो, चिन्तन गर्नुभयो। र अब ठिक अवस्थामा आइपुगेपछि विदुरजी प्रश्न गर्नुहुन्छ, गुरुदेव, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्रं युक्तं भगवान् वदेन्न। जनस्य कृष्णात् विमुखस्य दैवा दलस्य शीलस्य सुदुःखितस्य। हे प्रभु, मलाई एउटा मनमा शङ्का रहिरहन्छ, सधैँ सधैँ शङ्का रहिरहन्छ। के शङ्का भन्दा यो संसारका मान्छे हर समय सुख प्राप्ति गर्न कर्म गरेका छन्। यी बसेका मान्छेले कहिले भगवान खोजेनन्, कहिले भगवान खोजेनन्, तर सुख मात्रै खोजे। ध्यान दिनुहोला, तपाईँहरूले माला जपेको भगवान खोजेको होइन, सुख खोजेको हो कि होइन भन्नु त? कसरी सुख पाइन्छ, कसरी आनन्द पाइन्छ? यहाँ कोही संसारमा एउटा पनि मान्छे भगवान खोज्नेवाला छैन। 3 करोड नेपाली जनतामा सबैलाई एक उभ्याउँ, तिमीलाई के चाहियो? आनन्द। के चाहियो? सुख। के चाहियो? मुक्ति। ल, एउटा मान्छे मलाई दुःख चाहियो भन्नेवाला कोही छ यहाँ? उठ्नु त जुरुक्क, मलाई दुःख चाहिएको छ भनेर। चाहे ठाडो तिलक लाऊ, चाहे तेर्सो तिलक लाऊ, चाहे आस्तिक बन, चाहे नास्तिक बन, चाहे भक्त बन, चाहे राक्षस बन, सबैलाई चाहिएको के हो? सुख, आनन्द। भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्तिमिच्छति। सबै शान्ति चाहन्छन्, सुख चाहन्छन्, आनन्द चाहन्छन् र प्रत्येक पदार्थमा आनन्द प्राप्तिको यत्न गर्छ। एकपल्ट हनुमानजीलाई एकजना भक्तले माला लगाइदिएछन्, ल भगवानले लङ्का विजय गरेपछि ल माला भनेर राम्रो मणिको माला लगाइदिनु भएको छ। हनुमानले माला फुत्त निकाल्नुभयो र माला फोर्न थाल्नु, प्याट्ट प्याट्ट फोर्दै जानु। यसो हेर्नुहुन्छ, यो मालामा, यो मणिको मालामा मेरो राम छ कि छैन भनेर खोज्नु भएको छ। मलाई मेरा गलामा लगाइदिएको मणिको मालामा मेरो राम छ कि छैन? राम बिनाको कुनै पनि पदार्थ सत्य होइन, सब नाशवान। ताले यो मणिमा मेरो राम छ कि छैन भन्दै प्याट्ट फोर्दै फाल्नु। ल बुझ्नुभयो, संसारमा राम बिनाको पदार्थ, भगवान बिनाको कुनै वस्तु पनि ग्राह्य हुँदैन। सब अनर्थकारी, आत्माका विरोधी हुन्। राम बिनाका यावत पदार्थहरू आत्माका विरोधी हुन्। जसमा राम छ त्यो आत्माको सहोदर हो, मित्र हो, सखा हो। तर जो राम बेगर छ त्यो सबै हाम्रा आत्माको विरोधी हुन्, शत्रु हुन्, दुश्मन हुन्। याद गर्नुहोला, भगवानसँग सम्बन्धित सबै मित्र हुन्, भगवत विरोधी सबै हाम्रा दुश्मन हुन्, शत्रु हुन्। यस कारणले संसारका मनुष्य हर प्रकारले यत्न गर्छन् आनन्द प्राप्तिको लागि। छोराबाट आनन्द, छोरीबाट आनन्द, पत्नीबाट आनन्द, पतिबाट आनन्द, घरबाट आनन्द, सम्पत्तिबाट आनन्द, परिवारबाट आनन्द। प्रत्येक मनुष्यले प्रत्येक पदार्थबाट आनन्द चाहना गर्छ। आनन्द, सुख, त्यहाँभन्दा कोही केही खोज्नेवाला छैन। आज भोक लाग्यो, बैरबनको बजारमा बढिया जेरी बनेको थियो, जेरी खाउँ खाउँ लाग्यो। के लाग्यो अरे? जेरी खाउँ खाउँ लाग्यो। अब त जेरी पुडी खानका लागि हामी बैरबन बजार गयौँ। कस्तो खान मन लागेको थियो, यस्तो खान मन लागेको थियो। जेरी पुडी दोकानमा गएर भन्यो, ए भाइ ले एक थाल जेरी भन्नुभयो। थालमा जेरी आयो, तपाईँ खान थाल्नुभयो। पहिलोपल्ट जेरी मुखमा हाल्दा कस्तो भयो भन्नु त मलाई, कस्तो हुन्छ?
स्वादिलो मिठो मिठो।
त्यो त भनी साध्यै हुँदैन, कति मिठो कति मिठो। एक त अपेक्षा थियो, चाहना थियो, तीव्र चाहना, त्यो चाहना भएको वस्तु प्राप्त गर्दा जुन सुख, जुन मस्ती, जुन आनन्द हुन्छ दुनियाँमा अरू केहीबाट हुँदैन। पहिलो जेरीले सुख दियो। दोस्रो पटकको जेरी खाँदा कस्तो भयो? अघिको जत्तिकै भयो कि अलिक कम भयो। अघि पहिला नम्बरको जेरी खाँदा जुन आनन्द थियो, दोस्रा नम्बरको जेरीमा अब आनन्द केही मात्रामा घट्यो। तेस्रो मात्राको अरू घट्यो, चौथो मात्राको अरू घट्यो, पाँचौँ मात्राको जेरी खाँदा भयो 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 भयो, हुँ देयम हँ देयम नदेयम व्याघ्र गर्जन छोडिदियो, भयो हजुर भयो भयो ल। अघि पहिला नम्बरको जेरीको समय र अन्तिम नम्बरको जेरीको समयको अनुभव गर्नु त पहिला सुख थियो, अहिले सुख समाप्त भएको भयो। भयो। अमेरिकाबाट छोरो आयो, 10 वर्षमा आमाले भेट्नुभयो। आमा 10 वर्षमा छोरो आयो, आमाले भेट्नुभयो। भेट्ने बित्तिकै आमाले के गर्नुभयो? अङ्कमाल गर्नुभयो। मेरो बाबु बरु ढाड भाँचे भाँच्यो, छोराको ढाड भाँचुन्जेल च्याप्नुभयो आमाले। कति बेरसम्म च्याप्नुहुन्छ मलाई एकछिन भन्नु त? 5 दिन, 10 दिन, 20-25 दिन, 1 महिना, 1 साल, कति समय च्याप्नुहुन्छ? 2 मिनट, 1 मिनटमा लु भयो बाबु, ल आइछ बस बस कुर्सीमा ल। अघि त्यस्तो ल्याप्पै टाँसेको छोरो अहिले त्यहाँ पत्र कुर्सीमा हटाइदिनु जा भएन। के त्यस्तो आनन्द आयो छोडिने नि त? आनन्द आएको वस्तु कसैले छोड्छ? संसारमा जुन वस्तुबाट आनन्द आयो त्यो आनन्द प्राप्त भएको वस्तु जीवनमा कसैले छोड्दैन। तर तपाईँले 2 सेकेन्डमा छोड्नुभयो त फेरि यहाँ खोइ आनन्द। तपाईले अहिलेसम्म संसारमा भेला गरेका, भोग गरेका, उपभोग गरेको आनन्दको आभास भएका प्रत्येक पदार्थमा आनन्द छँदै छैन। सुखाय कर्माणि करोति लोको हो। संसारका मनुष्य प्रत्येक वस्तुमा कर्म गर्छन्, संसारमा कर्म गर्छन् सुख प्राप्ति गर्नका, माने उपभोग गर्छन् सुख प्राप्ति गर्नका लागि, तर संसारमा सुख छैन। किन? यो प्रश्न। तारा माता हिँड्न आँट्या हो? ल आउनु, तपाईँ रामले उडाइदिन्छु। बिहान कस्तो मिठो खानेकुरा ल्याएको थियो, खै त हजुरका बुढा मान्छे बोलाउनु, हल्ला नगर्नु नि फेरि। ल संसारका मान्छे अब ध्यान दिनु फेरि, संसारका मान्छे सुख प्राप्ति गर्नका लागि संसारका कर्म गर्छन्, तर ती संसारका कर्मबाट अहिलेसम्म कसैलाई सुख प्राप्त भएको छैन। के भयो कसैलाई? यी नवलपरासीका बा श्रीमती पनि होलिन्, छोराछोरी छोरो त साथैमा आएका देख्थे। धन सम्पत्ति जीवनभरि कमाइयो, जसको दास भयो, श्रीमतीको दास, छोराको दास, घरको दास, सम्पत्तिको दास। अहिले चाहिँ अब मर्ने खेर भयो, म त जान्छु गोलोक अरे। ल जिन्दगी सारा विषयमा, जिन्दगी सारा प्रपञ्चमा समर्पण गर्ने, अनि मरेको हड्डी कुड्डी काम नलाग्ने थोत्रो, अनि भगवान्लाई जिम्मा। मान्छे भएर कुटेर खेद्थे, भगवान् चाहिँ दयालु हुनुहुन्छ, जे जे गल्ती गरे स्वीकार्नुहुन्छ होइन बा? सुन्दै हुनुहुन्छ नि मेरा कुरा, के सुन्नु भयो नि? यस कारणले कौमार आचरत प्राज्ञ धर्मान भागवतो निह दुर्लभं मानुषं जन्म तदर्थ ध्रुवमर्थदम्। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शन। यस कारणले आमा बा, संसारका कुनै पनि वस्तु पदार्थमा आनन्द छैन, आनन्दको आभास मात्रै हुन्छ। त्यही भएर तपाईले घरि केरामा मिठो आनन्द आउँछ, घरि स्याउमा आउँछ, अनि फेरि सन्तोलामा आउँछ, फेरि बदममा आउँछ, फेरि दाल भातमा आउँछ, फेरि खिर ढकनेमा आउँछ। यो आएको होइन, आनन्द आएको होइन। मेरो सक्कली आनन्द यहाँ छ कि भनेर खायो, एकछिन खायो, यहाँ छैन मेरो सक्कली आनन्द, त्यसलाई फ्याल्यो। फेरि अर्को खायो, यहाँ पो आनन्द छ सक्कली, त्यो खायो, यो पनि मेरो खोजेको आनन्द होइन भनौँ। फेरि यता गयो अर्को बटुलो, त्यहाँ पनि मेरो सक्कली आनन्द छैन भनौँ। फेरि छोरा छोरी श्रीमती धन वैभव यावत कुरामा आनन्द खोजेको हामीले आनन्द पाएको होइन। अनि हामी सबै कुरोमा आनन्द भोग्छौँ अनि छोड्दै पनि जान्छौँ, हो कि होइन? आनन्द भोग्छौँ छोड्दै जान्छौँ, हो कि होइन? हो कि होइन? बोल्नु भयो नि तपाईँहरू, किन नबोले? प्रत्येक कुरामा आनन्द भोग्दै जान्छौँ। कि हामीले ढुङ्गा ल्याउनु जान आँट्या हो? ल आउनु आउनु, फेरि लग्गे तात लिएर आउनु होला रामनामी देखेर मान्छे। तपाईँका कोपी र काउली ल्याएको सम्झेर उडाइदिएको राम्रो। ल ल ल, बडो ठुलो दानवीर, हाम्रो धामलाई धेरै सहयोग गर्ने आमामा, उहाँ ताली बजाइदिनु।
मंगल मंगल होस् सबको, मंगल मंगल होस्।
ल अब बोल्न चाहिँ कोही नबोल्नु, शान्त एक भएको तपाईँको काम सकिएको गइहाल्नु। अब तपाईँ पनि छोडिहाल्नु, तपाईँ माता छोडिहाल्नु, यो छोड्नु नै मेरो राख्नु। त्यतातिर केरा स्याउ छैन त्यतातिर, उनीहरूको बाँड्नु नि।
किताब ल्याउनु।
तपाईँलाई म के सुनाउँदै थिएँ उठेर भन्नु एकजनाले, के भन्दै थिएँ अघि, के भन्दै थिएँ?
संसारको वस्तुमा सुख छैन।
म सबैलाई उठाएर सोधाउँछु नि, जसले तुलतुल गर्छ त्यसलाई तुरुक्क उठाएर सोध्छु, त्यो बिचैमा फेरि भिडियो गर्छु अनि हालिदिन्छु फेसबुकमा। ल आमा बाबुको चाल। म के भन्दै थिएँ, अब यो आमा आएर बिचमा खुसी। ए माने संसारका मान्छे प्रत्येक पदार्थमा सुख खोजेका हुन्, सुख प्राप्त गरेका होइन, सुख खोजेका हुन्।
तर प्रत्येक पदार्थमा सुख त पाइयो, त स्थायी सुख पाइएन भन्यो, यो मेरो सुख होइन रहेछ भनेर फ्याल्ने। फेरि अर्को खायो, यो सुख होइन रहेछ भन्यो, फेरि अर्को खायो, यो मेरो सुख होइन रहेछ भन्यो। हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै जीवन गयो, तर सत्य वास्तविक सुख, वास्तविक आनन्द कसैले पनि पाएन। हो, अब वास्तविक सुख कहाँ होला ल खोजौँ। यहाँ भन्नुहुन्छ त वास्तविक सुख कहाँ छ? वास्तविक सुख कहाँ छ त भन्दा अगाडि भन्नुहुन्छ, हेर, शास्त्रधानस्य विवर्धमाना विरक्तिरन्यत्र करोति पुंसः हरे पदानुस्मृति निवृत्तस्य समस्त दुःखान्त्य यमासु धत्ते। चाँडो समस्त दुःखलाई समाप्त गर, वास्तविक आनन्द कहाँ छ? हरे पदानुस्मृति निवृत्तस्य विरक्तरन्यत्र करोति पुंसः। संसारका सबै पदार्थमा दुःखै दुःख छन्, एउटै वस्तुमा सुख त त्यो हो के विरक्तिरन्यत्र करोति पुंसः। अरूतिर विरक्त हुनु, अरूलाई तिरस्कार गर्नु, अरूतिर आसक्त नहुनु, एउटै वस्तुमा आसक्त हुनु, केमा? हरि भगवानको चरण कमलमा आसक्त हुनु, त्यही सुख छ, अन्यत्र सुख छैन। जो सुख मिल्दछ
हरि भजनमा त्यो सुख त्रिभुवनमा छ कहाँ। जो सुख मिल्दछ हरि भजनमा त्यो सुख त्रिभुवनमा छ कहाँ। अन्तर्मन यो शीतल पार्ने, अन्तर्मन यो शीतल पार्ने, मधुर सुधारस अन्त कहाँ। जो सुख मिल्दछ हरि भजनमा त्यो सुख त्रिभुवनमा छ कहाँ। त्यो सुख त्रिभुवनमा छ कहाँ। जति जति बाहिर दौड लगायो, जति जति बाहिर दौड लगायो, सुखको छाया मात्र हुने, धन बल वैभव जति जुटायो, मनको तल तल मात्र हुने, पूर्ण शान्तिको सुखद छहारी, पूर्ण शान्तिको सुखद छहारी, सत्सङ्गति बिना अन्त कहाँ, सत्सङ्गति बिना अन्त कहाँ। हरि बोल,
भक्तवत्सल
जय होस्।
यस कारणले सुख त्यहीँ छ। कहाँ छ? यस्मिन् नृणां ग्राम्य सुखानुवादे मतिर्गृहीतानुहरे कथाया। भगवानको कथामा, भगवानको सत्सङ्गमा, भगवानको चरित्र श्रवणमा, भगवानमा जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ। अन्तर मन यो शीतल पार्ने मधुर सुधारस अन्तका। भगवानमा जो सुख छ, सुखको नाम नै भगवान हो, भगवानको नाम नै सुख हो। यसो गर्नाले, भगवानको चिन्तन गर्नाले हरे पदानुस्मृति निवृत्तस्य समस्त दुःखान्त यमासु धत्ते, सारा दुःखहरू समाप्त हुन्छन्, सुख प्राप्ति गर्दछ। यसनाले प्रत्येक जीवात्माले कर्म गर्छन् सुख प्राप्ति गर्न, तर सुख हुँदैन। किन भन्दाखेरि जसको मति भगवानमा छैन। श्रीमतीमा सुख खोजो, छोराछोरीमा सुख खोजो, धन सम्पत्तिमा सुख खोजो, त्यहाँ कसरी पाइने? त्यो सुखै होइन त। उयो ढुङ्गोसँग सुख खोजेर सुख पाइन्छ? श्रीमतीसँग सुख खोजेर सुख पाइन्छ? श्रीमतीसँग छ के कुरा त्यो सुख दिनेवाला? उसँग हाड, छाला, चमडा, मांस पिण्ड, दिशा पिसा डङ डङ्ग नामले फोहोरको मांस पिण्ड हो। पति पनि त्यही हो। अहिले पो आमाहरू चटक्क नुहाएर सफा छन् त। यिनी आमा 10 दिन ननुहाउनु त राम राम कोठामा पसिसक्नु हुँदैन, आमा गनाएर यसो गर्दै जान्छन् आमालाई भेट्न। हालत छ बुढी आमाको हालत छ ल, त्यही शरीर हो त नि। अनि लोग्ने मान्छेको छोरो मान्छे त्यही हालत हो। त्यो बुढा बुढा ती हेर्नु, श्रीमती पहिले मरेका बुढाको दुर्गति, बुहारीहरूले छाउन नमिल्ने, छोराहरू नभ्याउने अफिस जाने, बुढो तीभित्र कुहिएर गनाएर अवस्था, त्यस्तो दुर्गति छ। तपाईँसँग छ के एकदम बहुमूल्य? यो मान्छेसँग बहुमूल्य पदार्थ छ के? केही पनि छैन, सबै दुर्गन्ध मांसपिण्डको थैलो। यस दुर्गन्धमय शरीरसँग सुखको अपेक्षा गर्ने जस्तो महामूर्ख संसारमा अरू हुँदैन। त्यसले सुख कहाँ छ? जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ? यो वै भूमा तत्सुखम नाल्प सुखमस्ति भूमैव सुखम भूमात् एव विजिज्ञासितव्यम छान्दोग्य उपनिषद। यो वै भूमा तत्सुखम, जो भूमा हो त्यो सुख हो। भूमा माने असीमित। सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत्यम ज्ञानम अनन्तम ब्रह्म, जो अनन्त छ, असीमित छ, त्यो सुख हो। आनन्दो ब्रह्मेति विजानात्, आनन्द भगवान हो। आनन्द मात्रमा विकारमहं प्रपद्ये। भागवत। संसारमा भगवानको नाम एउटा हो आनन्द। के हो? आनन्द। किन तपाईले प्रत्येक पदार्थमा आनन्द खोज्नुभयो, यसको अर्थ भगवान खोज्नुभयो, त्यहाँ भगवान पाउनु भएन अनि अतृप्त भयो। भगवान पाएपछि अतृप्त हुँदै हुँदैन संसारमा। परिपूर्णतमं साक्षात् श्रीकृष्ण भगवान स्वयं पूर्णमदः पूर्णमिदं पूर्णात् प्रमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ऊ पूर्ण छ, अपूर्णमा पो अतृप्त हुन्छ, पूर्णमा अतृप्त हुने कुरै हुँदैन। यस कारणले भगवान को शरणमा नगएको हुनाले अतृप्त असुख भएको हो। अब अर्को ज्ञानीहरूको भाषामा भन्ने हो भने सुख र दुःख मनको कल्पना हो भन्छन् ज्ञानीहरू। जीवात्मा न सुख न दुःख, मनले कल्पना गर म दुखी छु भन, पूर्वमा हात दुखी भयो, म सुखी छु भन सुखी भयो। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। यो दुःख र सुख मनको कारण हो, मनै दुःखको कारण, मन नै सुखको कारण। मनको कल्पना हो सारा। मनलाई जित तिमी सुखी हुन्छौ। मन कसरी जित्ने? मन जित्न सक्ने उपाय छैन। अब भगवान अर्जुन भन्नुहुन्छ, चञ्चलमे मन कृष्ण प्रमाथि बलवद्दृढं तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्करम्। हे भगवान श्री कृष्ण, यो मन चञ्चल छ, यो वायु हावाभन्दा पनि बेग्लै दौडिन्छ। भगवानले भन्नु ठिक भन्यो।